अहिले उहाँ सांसद हुनुभएको छ र सांसद बनेर प्रधानमन्त्री हुनुभएको छ, त्यसमा पछुतो लागेको छ कि छैन तपाईँलाई?
होइन, त्यसमा पछुतो भन्दा पनि किन हो यो चाहिँ मैले प्रश्न पार्नुपर्छ। प्रचण्डजीसँगको मेरो त्यो सम्बन्ध, व्यक्ति सम्बन्ध हिजो पनि राम्रो थियो, आज पनि छ, भोलि पनि रहन्छ। तर वैचारिक रूपमा हाम्रो जहिले पनि एउटा मार्क्सवादी दर्शनमा के भन्छ भने एकता, सङ्घर्ष, रूपान्तरण भन्छ। उहाँको र मेरो सम्बन्ध एकता र सङ्घर्षको र रूपान्तरणको निम्ति सङ्घर्ष थियो र जनयुद्धकालभरि पनि हामी सङ्घर्ष गऱ्यौँ, तर फेरि रूपान्तरण हुँदै अगाडि बढ्यौँ। र अहिले चाहिँ अब समाजवाद, अब पुरानो कम्युनिस्ट पार्टी एउटा हुँदैन, समाजवादी पार्टी नै चाहिन्छ भनिसकेपछि उहाँसँग सहकार्य गर्ने सम्भावना भएन र हामी अलग बाटोमा लाग्यौँ। तर फेरि पनि कतिपय विषयहरू सङ्घीय लोकतान्त्रिक गणतन्त्रको रक्षाका कुरा, शान्ति प्रक्रिया पुरा गर्ने कुरा यी त साझा छन्, जो माओवादीसँग मात्रै होइन काङ्ग्रेस र एमालेसँग पनि मिलेर काम गर्नुपर्ने कुरा छ। त्यही सन्दर्भमा गत निर्वाचनको क्रममा प्रचण्डजी पनि एमालेसँगको उहाँको एकता सफल नभइसकेपछि अलि अप्ठ्यारो अवस्थामा हुनुहुन्थ्यो। अब हामी त भर्खर पार्टी बनाउँदै थियौँ, हामीले चाहिँ एउटा आकार भर्खर भर्खर ग्रहण गर्दै थियौँ। यस्तो अवस्थामा सहकार्य किन नगर्ने भन्ने अर्थमा सहकार्य भएको हो। र मैले गोर्खामा किन चुनाव क्षेत्र छोड्यो भन्ने कुरो म आफैले पहिले नै चुनाव नलड्ने निष्कर्षमा पुगेको थिएँ। यसमा कुनै अरू स्वार्थ पनि होइन, लेनदेन पनि होइन।